आदरणीय दर्शकवृन्द नमस्कार। यो टेलिभिजनको विकास र समृद्धिको लागि एजुकेसन टक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता। हामी एजुकेसन टक प्रोग्राममा विशेष गरी समग्र शिक्षाको विषयमा कुराकानी गर्छौँ। शिक्षाको वर्तमान अवस्था, नेपालको शिक्षा कता गइरहेको छ, उच्च शिक्षा कुरा गर्छौँ र प्रारम्भिक विद्यालयको पनि हामी कुराकानी गर्छौँ, निजी विद्यालय कुरा गर्छौँ, प्राविधिक शिक्षा कुराकानी गर्छौँ र आज हामी विशेष गरी प्राविधिक शिक्षाको विषयमा कुराकानी गर्छौँ। प्राविधिक शिक्षाको अवस्था कस्तो छ, यसको विकास र विस्तारको लागि के गर्न सक्छौँ र समग्र उच्च शिक्षाको लागि जति पनि विद्यार्थीहरू विदेश पलायन हुन्छन् उनीहरूलाई रोक्नको लागि चाहिँ प्राविधिक शिक्षाले के गर्न सक्छ र भावी योजना के कस्ता छन्, आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ शिक्षाविद, उच्च माध्यमिक परिषद पूर्व सदस्य सचिव र त्यसै गरी साझा पार्टीका नेता पनि हुनुहुन्छ डाक्टर नारायण कोइरालालाई हामीले आज हाम्रो स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ?
धन्यवाद, आरामै छु।
यो एजुकेसन टक कार्यक्रममा हामी सुरुमै कुराकानी गऱ्यौँ, यहाँले एउटा अनुभव पनि लिइसक्नु भएको छ होइन? जस्तो प्राविधिक शिक्षाको अहिलेको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
आश चाहिँ यसो छ, सम्भावना देखिन्छ, राम्रा मान्छेहरू अझै पनि छन्, शिक्षामा काम गरिरहेछन्। समस्या कहाँ छ भने तपाईँको जुन ढङ्गले प्राविधिक शिक्षा एक्सप्लोर हुनुपर्थ्यो र हरेक केटाकेटीहरूको पहुँचमा हुनुपर्थ्यो र प्राविधिक शिक्षा, हामीले प्राविधिक भन्ने बित्तिकै अप्लाइड हो, हामीले अप्लाइड भनेर मानेका थियौँ प्राविधिक शिक्षालाई, तर हामीले दिएको तपाईँको ट्रेनिङ, भोकेसनल ट्रेनिङ पनि पर्याप्त भएको पाइँदैन, जसका कारणले गर्दाखेरि विद्यार्थीले माथिको एक्सेसमा वा जब मार्केटमा जाँदाखेरि रुमल लिनु परेको या अन्योलमा बस्नु परेको वा काम नपाउनु परेको अवस्थाहरू छ। तथापि त्यसलाई इम्प्रुभ गर्दै जान सकिन्थ्यो। तर राज्य के देख्छु म भन्दाखेरि भने तपाईँको जुन ढङ्गले प्राविधिक शिक्षामा फोकस हुनुपर्थ्यो, सिरियस हुनुपर्थ्यो, लाग्नु पर्थ्यो ओभरअल शिक्षामै र प्राविधिक शिक्षामा के सबैलाई तपाईँले जनरल एजुकेसन पढाएर, सबैलाई मास्टर्स गराएर, सबैलाई पिएचडी गराएर, सबैलाई अन्डर ग्रेजुएट गराएर तपाईँ राज्यले सक्दैन, तपाईँले सक्नुहुन्न। त्यो अवस्थामा मान्छेको योग्यता हेरेर, क्षमता हेरेर र राज्य तपाईँको त्यो व्यक्तिको पनि क्षमता र योग्यता हेरेर उसलाई चाहिँ तपाईँको कहीँ न कहीँ तपाईँको स्किल एजुकेसनमा उसलाई लानै पर्छ, उसलाई स्किल सिकाउनै पर्छ।
त्यो शिक्षा चाहिँ, त्यो सिप चाहिँ शिक्षा हो भन्ने कुरा अझै पनि कन्फ्युज हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि प्राविधिक शिक्षा चाहिँ दोस्रो दर्जामा परेको हो।
दोस्रो दर्जामा भन्दा पनि राज्यले क्याटेगोराइज गर्न नसकेकोले गर्दा दोस्रो दर्जामा देखिएको हो। मलाई सोध्नुहुन्छ भने नेपाल जस्तो देशको प्रायोरिटी नै प्राविधिक शिक्षा हुनुपर्छ। तपाईँले जबसम्म तपाईँको प्राविधिक शिक्षालाई टोटल फोकस गर्नुहुन्न, म्याक्सिमम् राज्यको लगानी एक त शिक्षामै 20% लाउँछु भने तपाईँको राज्य व्यवस्थाले आज तपाईँको त्योभन्दा झारेर 13-14%मा ल्याएर सीमित गरिदियो। तपाईँको 22, 24, 25 अन्य देशहरू त डेभलपिङ कन्ट्रीहरू, डेभलप कन्ट्रीहरू हेर्नुभयो भने 20%भन्दा तल तपाईँले शिक्षामा लगानी भेट्दै भेट्नुहुन्न। गाउँघरका तपाईँका ती हिन्दुस्तानमा हेर्नु भने कैयौँ विश्वविद्यालयहरू छन्, कैयौँ तपाईँका कलेजहरू छन् जहाँ तपाईँको एउटा मजदुरको छोरो गएर तपाईँको चाहिँ जवाहरलाल नेहरू युनिभर्सिटीमा या दिल्ली युनिभर्सिटीमा पढ्न सक्छ। स्थिति त्यो छ। मलाई यहाँले भनिदिनुहोस्, काठमाडौँ युनिभर्सिटीमा या काठमाडौँ युनिभर्सिटीका कुनै कलेजमा नेपालको कुनै मजदुरको छोरो गएर पढ्ने कल्पना पनि गर्न सक्छ? भने यी देशका दुर्भाग्यहरू यी हुन्। शिक्षामा हामीले के भन्छौँ भने शिक्षाका जम्मा तपाईँको चारवटा स्तम्भ भनिन्छ आम रूपमा। यो शिक्षाको तपाईँको सुरुमा I8 पढ्न छिरेको बच्चाले पनि थाहा पाउँछ, 11 पढ्न छिरेकोले पनि। एउटा इक्विटीका कुरा गर्छौँ, एउटा एक्सेसका कुरा गर्छौँ, एउटा क्वालिटीका कुरा गर्छौँ, एउटा रेलिभेन्सका कुरा गर्छौँ। हामीले यदि यो चार चिजका कुरा शिक्षामा गर्छौँ, चार चिज छ शिक्षा छ, चार चिज छ शिक्षाले फङ्सन गरेको छ, चार चिज छ शिक्षा प्रपरली एक्टिभेट गरेको छ, चार चिजमध्ये एक चिज पनि छैन, एउटा पिलर पनि भाँचियो भने तपाईँले शिक्षा छैन भन्ने बुझे हुन्छ। तपाईँको अलग हेर्नुभयो भने एक्सेस भेट्नुहुन्छ, अलग हेर्नुभयो भने इक्विटी भेट्नुहुन्छ, अलग हेर्नुभयो भने रेलिभेन्स भेट्नुहुन्छ, अलग हेर्नुभयो भने क्वालिटी पनि भेट्नुहुन्छ टु सम एक्सटेन्ट। तर इक्विटेबल एक्सेस, समतामूलक पहुँच शिक्षामा छ त? यहाँले यहाँका मिडियाहरूले विश्लेषण गर्नुभयो भने त्यो पाउनुहुन्न, म पनि पाउँदिनँ। समतामूलक पहुँच आज तपाईँको शिक्षामा, भोकेसनल एजुकेसनमा, प्राविधिक शिक्षामा हुन्थ्यो भने यो मुलुकको तपाईँको स्वरूपै फरक हुन्थ्यो।
जस्तो प्राविधिक शिक्षाको विकास र विस्तार गर्नको लागि यहाँ विज्ञ पनि हुनुहुन्छ होइन, यहाँको भूमिका कस्तो रहन्छ?
मैले यस्तो छ, म तपाईँको सरकारी सेवाबाट अवकाश भइसकेका मान्छे हो, तर जहाँ जति यहाँले बोलाउनुहुन्छ विभिन्न मेरा फोरमहरूमा मैले आफ्ना कुराहरूलाई राखिदिन्छु। हामीले जबसम्म ब्लु प्रिन्ट बनाएर मैले के भने एउटा गाउँमा बसेको बच्चोले के फिल गरोस् त भन्दाखेरि भने, अब यो तपाईँको यहाँको छोटो समयमा मैले सबै कुरो भन्न सहज हुँदैन, सम्भव पनि हुँदैन। एउटा कुनै तपाईँको चाहिँ के त सरिता कुमारी भनेकी एउटा बच्ची छ, नाम कल्पना गर्नुहोस् सरिता कुमारी। त्यो ब्लु प्रिन्ट पढ्दा सरिता कुमारीले के फिल गर्नु पर्यो भने मेरा बासँग पैसा छैन, मसँग पैसा छैन, आर्थिक स्थिति हाम्रो कमजोर छ, तर म सरिता कुमारीले काठमाडौँको फलानु कलेजमा गएर पढ्न सक्छु यदि मैले तल पर्फर्मेन्स राम्रो गरेँ भने भन्ने जबसम्म आत्मविश्वास राज्यले तपाईँको कायम गराउन सक्दैन तबसम्म तपाईँको मैले शिक्षाको भविष्य धेरै राम्रो देख्दिनँ, शिक्षाका विषयमा चिजबिज पनि राम्रो देख्दिनँ। र यो कुरा हामीले एउटा सम्भावना देखाएको थियौँ शिक्षामा, जब सिटिबिटी आयो तपाईँको चाहिँ के अरे, किन सिटिबिटीले नगरेको छैन, भयङ्कर काम गरेको छ र सिटिबिटीले गर्दाखेरि कमसेकम प्राविधिक शिक्षा यो ठाउँसम्म आयो। त्यो निकाय स्वतन्त्र हुन्न थियो, त्यो निकाय स्वायत्त हुन्न थियो र त्यो निकायमा शिक्षा मन्त्रालयले चाहिँ तपाईँको चाहिँ हस्तक्षेप साँच्चै गर्थ्यो भने, गरेको हुन्थ्यो भने आज प्राविधिक शिक्षा यो बिन्दुमा पुग्दैन थियो। यसको लागि सिटिबिटीले साँच्चै काम गरे पनि छ। तर सिटिबिटीको शिक्षामा सबै बच्चाको पहुँच छ। एउटा बच्चाले अहिले नर्सिङको तपाईँको इन्टरमिडिएट बराबरको 11-12 बराबरको कोर्स कम्प्लिट गरेर निक्लिनु पऱ्यो भने तपाईँको चाहिँ के अरे उसले 7 लाख 8 लाख रुपियाँ खर्च गर्नुपर्छ। 8 लाख खर्च गरेर 7 लाख खर्च गरेर एउटा बच्चोले तपाईँको निक्लिन सक्छ। जो मान्छे नर्सिङ पढेर वर्ल्ड अफ वर्कमा जान्छु भन्छ, 8 लाख रुपियाँ भन्दा उसले त्यो पैसालाई अन्तै तपाईँको चाहिँ क्यापिटलाइज गर्छ। त्यस कारणले गर्दाखेरि मेरो भनाइको तात्पर्य योग्य छ, सक्षम छ भने मैले यो शिक्षा लिन सक्छु जे उसले चाहन्छ भनेर जबसम्म मान्छे एस्योर हुँदैन तबसम्म तपाईँले शिक्षाले गति लिएको भनेर भन्न सक्नुहुन्न।
जस्तो कि यहाँ हामी शिक्षा कुरा गरिरहँदाखेरि त्यसमा पनि प्राविधिक शिक्षा, व्यावसायिकमूलक शिक्षाको कुरा गरिरहँदाखेरि चाहिँ आम अभिभावक र विद्यार्थीहरूमा अहिले पनि के चेतना छैन भने सर्टिफिकेट भयो भने चाहिँ मैले पढेको छु, म जान्ने छु भन्नुहुन्छ, तर सिपलाई चाहिँ जुन सर्टिफिकेटले सिपको काम गर्दैन।
एक्ज्याक्टली।
यो मान्यता किन फरक छ? अहिले पनि त हाम्रो समाजमा सर्टिफिकेटलाई जति हामी सम्मान गर्छौँ नि, श्रमलाई सम्मान गर्दैनौँ। यसमा परिवर्तन गर्नु पर्यो नि।
कस्तो राम्रो एउटा महिला अर्को चिजसँग जोड्छु, कस्तो राम्रो कुरा ल्याइदिनु भयो म्याडमले है। हातमा सर्टिफिकेट छ, प्रतिशत पनि ग्रेडिङमा जाँदा ग्रेडिङमा वा अङ्कमा न्युमेरिकलमा जाँदा 80, 85, 90% आयो।
राम्रै हो।
तर ऊ जब तपाईँ जब मार्केटमा जान्छ, मलाई एउटा कुरो बताइदिनुहोस्, यहाँको टेलिभिजनमा भोलि राम्रो मान्छे आयो भने टेलिभिजन चलाउनु त प्राइभेट सेक्टर हो नि, उसले किन राख्दैन? उसले राख्छ नि। उसले राख्दैनको अर्थ के छ त भन्दाखेरि कहीँ न कहीँ केही न केही समस्या छ। ल तपाईँले पब्लिक सेक्टरमा, गभर्मेन्ट सेक्टरमा, यी निकायमा, संस्थानहरूमा जानु भने सोर्स फोर्स, सरकारका मान्छे, सरकारमा बसेका राजनीतिक पार्टीका कारिन्दा के अरे कार्यकर्ता नियुक्ति गरौँ भन्ने कुराहरू होला, त्यो एक हदसम्म सही पनि हो। तर प्राइभेट सेक्टरले त जसले पैसा लगानी गरे हुन्छ उसले स्किल नभएको मान्छे किन राख्छ? उसले राख्छ भनेपछि त्यहाँ स्किल छ भनेर राख्छ, होइन? यदि कसैलाई राख्दैन भने स्किल छैन भनेर राख्दैन। यसको पछाडिको रिजन के हो त भने आज हामी 21औँ शताब्दीमा छौँ। यो एजमा तपाईँको चेन्जिङ स्पिड अफ लाइफ र चेन्जिङ स्पिड अफ टाइम कस्तो ऱ्यापिडली तपाईँको चाहिँ के अरे वृद्धि भएर गइरहेछ। यो बेलामा तपाईँले उत्पादन गरेको बच्चाको स्किल कति छ, नलेज कति छ भन्ने कुरा तपाईँले थाहा नै पाउन सक्नुहुन्न। तपाईँसँग त्यो इन्डिकेटरै छैन, ती सूचाङ्क नै छैनन्, उसको स्किल टेस्ट गर्ने सूचाङ्कै छैन। यसको लागि तपाईँको नेपालमा पनि यो जरुरी छ भन्ने भयो। एकजना प्रोफेसर डक्टर हुनुहुन्छ, उहाँ काठमाडौँ युनिभर्सिटीमा डिन पनि हुन्थ्यो वाग्ले सर, होइन? उहाँ हामी बसेर काम पनि गऱ्यौँ र नेसनल क्वालिफिकेसन फ्रेमवर्क बनाउनुपर्छ यो देशले भन्ने भयो। हामी पदमै हुँदाखेरि लु बनाउँ त भनेर एउटा हामीले राम्रो लाइक माइन्डेड मान्छेहरू बस्यौँ, सरकारले कार्यदल बनाएर बनायौँ। माइक्रोनेसिया भनेको सानो फुच्चे देश हेर्नुहोस्, थोरै मान्छे छन्, ती अस्ट्रेलियाको छेउमा छ। अर्को पलाउ भनेको 20,000 जनसङ्ख्या भएको देश, सानो देश त तपाईँको, त्यो देशले पनि नेसनल क्वालिफिकेसन फ्रेमवर्क बनाएको छ। र के हुन्छ, उसकोबाट निक्लेको बच्चा संसारको कुनै पनि ठाउँमा अर्को युनिभर्सिटिजमा गयो स्कुल सकेर भने त्यो बच्चाको सर्टिफिकेट र उसको चाहिँ के अरे इन्डिकेटर हेर्ने बित्तिकै यसको level of knowledge, level of skill यति छ भनेर विश्वविद्यालयले थाहा पाइहाल्छ। तपाईँले त्यो अहिलेसम्म तपाईँको त्यो मेकानिजम डेभलप नगरिदिएकोले गर्दा हामीले रिपोर्ट बुझायौँ, तर सरकारलाई के राजनीतिक चिज चाहिएको थियो होइन, सरकारले त्यसलाई कार्यान्वयन गरेन, लगेर थन्काइदियो, आजसम्म पनि बनाएन। जबसम्म तपाईँले नेसनल क्वालिफिकेसन फ्रेमवर्क बनाउनुहुन्न, यो प्रश्न त हरेक इन्टरभ्यूमा, हरेक टक सोमा यहाँको आइरहन्छ जब जब हामी शिक्षाका कुरा गर्छौँ। त्यसका
यस्तो यो सिटिभिटी स्थापना भएको पनि लामो समय भइसक्यो, तर पनि समाजमा जसरी तपाईँहरूले एउटा ध्यानाकर्षण गर्नुपर्ने हो होइन, के अरे यो सिटिभिटी चाहिँ पढ्नै पर्छ, सबैजनाले रोजगार पाउनुपर्छ, जीवन उपयोगी शिक्षा हो भनेर चाहिँ त्यो बुझाउन चाहिँ कहाँ किन चुक्नुभयो क्या?
प्राविधिक भोकेसनल हो। यो चुके देखिँदैन। म मान्छेहरू तपाईँको पढ्नुपर्छ भन्नेमा छन्।
हजुर।
अहिले सिटिबिटीले भोकेसनल चलाइरहेको थियो। विगत तपाईँले 5 वर्ष अगाडिबाट हेर्नुभयो भने 5, 5.5 वर्ष अगाडिबाट, 6 वर्ष जति अगाडिबाट अहिले तपाईँको 9-12मा पनि भोकेसनल राखेको छ। 5वटा स्ट्रिममा तपाईँको 9-12मा पनि त्यो चाहिँ अलिकति के भने जसले सिटिबिटी एफोर्ड गर्न सक्दैन ती केटाकेटीको लागि भनेर तपाईँका चाहिँ अहिले कति पुगे, त्यतिखेर 67, 68वटा स्कुल थिए होइन, जसमा 9-12मा भोकेसनल पढाइ हुन्थ्यो।
हजुर।
अहिले अलिकति वृद्धि भएको हुनसक्छ। तर दुर्भाग्य के भइदियो भन्नुहुन्छ भने ती तपाईँको विद्यालयमा जुन बेलासम्म म थिएँ, तपाईँको 11-12मा पनि हामीले भोकेसनल करिकुलम सुरु गऱ्यौँ, 9 र 10 अलरेडी नै थियो। ती विद्यालयलाई जुन ढङ्गले राज्य व्यवस्थाले तपाईँको स्ट्रेन्थेन गर्नुपर्थ्यो, स्ट्रेन्थेन गर्नै सकेन। सपोज गरौँ रत्नराजे स्कुल तपाईँको बानेश्वरको या तपाईँको पद्मकन्या स्कुल तपाईँको चाहिँ के अरे दिल्ली बजारकोमा, त्यो भोकेसनल शिक्षा भोकेसनललाई दिने इन्फ्रास्ट्रक्चर त दिनु पऱ्यो नि। उसले के पढाउने हो, के विषय त्यहाँ दिने हो? तपाईँले यदि एग्रिकल्चर दिने हो भने पद्मकन्यालाई एग्रिकल्चर दिएर त केही काम छैन नि। उसले तपाईँको त खेतीपाती सिकाउन कहाँ लिएर जान्छ बच्चाहरूलाई?
त्यही त संरचना भवनको कुराहरू अभाव छ नि त, हामीले थाहा।
भवन र तपाईँको सम्भावना हेर्नु पऱ्यो नि। तपाईँले चाहिँ यस्तो ठाउँमा लगेर एग्रिकल्चर दिनुभयो जहाँ एग्रिकल्चरको लागि उसलाई प्र्याक्टिकल गर्ने ठाउँै छैन भनेपछि तपाईँको यी सबै चिजलाई स्कुल म्यापिङ भन्छ।
ओहो।
तपाईँको स्कुल म्यापिङ गरेर कुन कुन ठाउँमा कुन कुन विषयको भोकेसनल शिक्षा दिन जरुरी छ त्यो ढङ्गले तपाईँको राज्य व्यवस्था गरेर त्यो त्यो ठाउँमा तपाईँको विषयहरू पढाइदिएको भए the thing could be different, चिजबिजहरू फरक आउँथे। आज यहाँले गर्ने कैयौँ प्रश्नहरू नै हुँदैन थियो, किन त्यो ढङ्गले गइसक्थ्यो।
हो हो। ओहो।
तपाईँ पद्मकन्यामा उदाहरण दिएँ मैले, पद्मकन्यामा लगेर राज्य कस्तो छ भने उसको सानो पोलिटिकल स्वार्थले एग्रिकल्चर दिन्छ भने मैले उदाहरण दिएँ, एग्रिकल्चर दिन्छ भने तपाईँको जान्छ र जहाँ बिल्डिङ कन्स्ट्रक्सन हुँदै हुँदैन तपाईँको चाहिँ के अरे कन्स्ट्रक्सन त्यहाँ लगेर तपाईँको सिभिल इन्जिनियरिङ दिन सक्छ, जहाँ बत्ती छैन त्यहाँ इलेक्ट्रिकल इन्जिनियरिङ दिन्छ। राज्यको तपाईँको त्यो परिस्थितिहरू यस्तो छ। राज्य कस्तो तपाईँको भएर बस्थ्यो राज्य व्यवस्था भने ठ्याम्मै तपाईँको उसले के बुझ्न सकेन भने के गर्नुपर्छ र के गर्दा त्यसको इम्प्याक्ट के हुन्छ भन्ने बुझ्नै सकेन।
जस्तो राज्यले पनि त प्राविधिक शिक्षा अनिवार्य छ होइन, यसमा चाहिँ लगानी पनि गर्नुपर्छ भनेको छ, तर व्यवहारिकता त्यो पाउनु भएको छ कि छैन?
ऊ तर खोइ गरे छैन नि। किन छैन भन्नुहुन्छ भने यदि साँच्चै उसले तपाईँको भोग गर्थ्यो भने उसले एग्रिकल्चरमा जस्तो तपाईँको एप्पल इन्डस्ट्री तपाईँको जोमसोममा, तपाईँको चाहिँ हुम्लामा, जुम्लामा, मुगुमा, बागलुङ, यो पुरा एरियालाई तपाईँको एउटा क्लस्टरिङ गरेर एप्पल इन्डस्ट्री गर्ने। तपाईँको इलामदेखि लिएर तपाईँको चाहिँ अब के गर्ने त भन्दाखेरि इलाम र झापाको भेग र जहाँ जहाँ तपाईँको चिया सम्भव छ, आज तपाईँको म्याक्सिमम हाम्रा चियाहरू इन्डियाको ब्रान्ड, दार्जिलिङको ब्रान्ड लाएर युरोप र अमेरिका जान्छ। दार्जिलिङका मान्छे आउँछन्, हाम्रो बगान बगान किन्छन्, त्यो सबै उता लिएर जान्छन्, लेबर पनि उनीहरूले लिएर आउँछन्, मेसिन पनि उनीहरूकै युज हुन्छ, सारा चिज मनी पनि उनीहरूको युज हुन्छ, हाम्रो केही पनि छैन।
जस्तो सरकारसँग तपाईँहरूले पहल गर्नुपर्ने हो, सहकार्य गर्नुपर्ने हो, आफ्नो देशमा भएको स्रोत साधन चाहिँ हामी सिटिपिटी ज्ञान र सिप माध्यमबाट चाहिँ हामी आफ्नै जनशक्तिलाई यहाँ रोजगार दिन सक्छौँ, विदेश किन पठाउने होइन भनेर चाहिँ एउटा सहकार्य गर्न सक्नुहुन्थ्यो नि त।
एक्ज्याक्टली मस्तले सकिन्छ।
किन तपाईँहरूको कुरा नसुन्नु भएको सरकारले? के कहाँ समस्या कहाँ आयो?
सरकार यस्तो छ त, सरकार कस्तो हुँदो रहेछ भने म त पदमा पनि बसेँ, हेर्नु, म उच्च ओहदामा पनि बसेँ, मेरो जागिरको एउटा अन्तिम ओहदासम्म पुगेर म रिटायर भएँ। तपाईँको यो पोलिटिकल सिस्टम चाहिँ देशको कस्तो भइदियो भने एउटा यस्तो तपाईँको हाम्रा कन्स्टिट्युसनका सर्टेन तपाईँको चाहिँ के अरे प्रोभिजनले एउटा यस्तो मेसिनको रूपमा तपाईँको पोलिटिकल बडिजलाई बनाइदियो कि तपाईँले त्यहाँ राम्रो चिज हाल्यो भने त्यहाँ पछाडिबाट खराबै निक्लिन्छ। तपाईँले त्यो मेसिनमा बुद्धलाई छिराइदिनुहोस्, यताबाट तपाईँको रावणै राक्षसै भएर निक्लिन्छ। राजनीति गर्ने मान्छे यो देशमा कस्ता भइदियो, म पनि अहिले तपाईँको कहीँ न कहीँ परोक्ष अपरोक्ष राजनीतिक पार्टीसँग आबद्ध भएको छु। तपाईँको पुराना राजनीतिक पार्टीको सोचै के भइदियो भने एउटा न्यारेटिभ बनाइदिएको छ समाजमा, सोसाइटीमा। के न्यारेटिभ बनाइदिएको छ भने राजनीति भनेको यति खराब काम गर्दै कि राजनीतिक पार्टीहरूले राम्रा काम गर्नै सकेनन्, गर्नै जानेनन्, यति खराब काम गर्दै कि राजनीति चाहिँ खराब मान्छेले गर्ने भनिदियो, त्यसको असर के भयो मुलुकलाई भने राम्रा मान्छे राजनीतिमा आउँदैन आउने। तपाईँ हारे जिते तपाईँको चाहिँ 4 वर्ष 4.5 पौने 5 वर्ष गाली गर्नुहुन्छ जो मान्छेलाई, भोट हाल्ने बेलामा अन्तमा त्यसैलाई भोट हाल्नुहुन्छ। किन गर्नुहुन्छ भने राम्रा मान्छे आउँदैनन्, खराब मान्छेले त्यो एउटा न्यारेटिभ इस्टाब्लिस गर्दै गर्दैपछि अब उसलाई के छ, उसलाई ढुक्क छ। उसले तपाईँको चोरे पनि, लुटे पनि, खाए पनि, उसलाई मुद्दा लागे पनि, भ्रष्टाचारको लागे पनि, बलात्कारको मुद्दा लागे पनि, दुनियाँ लागे पनि, जे गरे पनि, पार्टीभित्र ग्रुपिजम गरे पनि, पार्टीभित्रै ग्रुपिजम गर्ने देशमा ग्रुपिजम गर्दैन। तपाईँको चाहिँ जातभातका कुरामा गरे पनि, तपाईँको चाहिँ धर्मका कुरामा लडाए पनि, भिडाए पनि, काम नगरे पनि, भ्रष्टाचार गरे पनि, जे जे लागे पनि उसले चुनाव जितिहाल्छ।
तर राजनीति अहिले हामी देख्न सक्छौँ पहिलेदेखि र पछिल्लो समय पनि शिक्षामा बढी हाबी भएको छ, त्यसको प्रत्यक्ष असर त हामीले भोगिरहेका छौँ होइन?
शिक्षा त होइन, एउटा चाहिँ हो म्याडम, के रहेछ भने राजनीतिमा भएको हरेक क्रियाको पहिलो प्रतिक्रिया आउने शिक्षा हो।
ओहो।
किन शिक्षा जोडिया हुन्छ, शिक्षाको स्टेक होल्डर सबै देशवासी हुन्छन् क्या, म्याडम पनि हो, म पनि हो, उहाँ पनि, सबै हो, हरेक मान्छे हो। त्यसले गर्दा त्यो हुनु स्वाभाविक हो, तर सकारात्मक भइदियो के भन्नुहुन्छ भने यहाँ नकारात्मक हो। नकारात्मक किन हो भन्नुहुन्छ भने जस्तो म जुन पार्टीमा आबद्ध छु, तपाईँले हेर्नु, हामीले शिक्षक सङ्गठन खडा बनाउँदैनौँ, हामी विद्यार्थी सङ्गठन बनाएका छैनौँ, हाम्रो पार्टीले कर्मचारी सङ्गठन बनाउँदैन। किन यो देशमा काम गर्न नदिने, पब्लिकका समस्यालाई एड्रेस गर्न नदिने नै तपाईँको यिनै सङ्गठनहरू हुन्। शिक्षक सङ्गठन तपाईँको एमालेका शिक्षकहरू एकातिर छन्, काङ्ग्रेसका शिक्षक एकातिर छन्, माओवादीका शिक्षक एकातिर छन्, यी कोही पढाउँदैनन्, यी कोही पढाउन जाँदैनन्। हेर्नुहोस्
यस्तो शिक्षालाई चाहिँ राजनीतिक झोलामा चाहिँ विभाजन गरियो, जसले गर्दाखेरि आम विद्यार्थीहरू चिन्तित हुनु परेछ, अभिभावकको लगानी खेर गइरहेको छ, भविष्य अन्यल छ।
झोला झोलामा एक्ज्याक्टली नभए के छ भने
अब हामी कहिले सुध्रिने? शिक्षाको समग्र कुरा गर्दैछौँ, अब सुधार्ने कसरी?
म्याडमले हेर्नुभयो भने म्याडमले टर्सरी एजुकेसनमा माथि पनि हेरौँ, म्याडमले तल स्कुल एजुकेसनमा पनि हेरौँ, यी जति सरकारी कलेज र सरकारी उच्च माविहरू देख्नुहुन्छ नि, स्कुलहरू सिटिबिटी देख्नुहुन्छ नि, त्यहाँ सरकारी स्कुल र कलेजसँग आबद्ध नभएका बहुत कम मान्छे छन्।
त्यही मान्छे सरकारी स्कुलमा पेरोलमा, सरकारी पेरोलमा बस्छ वा त्रिभुवन विश्वविद्यालय वा कुनै विश्वविद्यालयको पेरोलमा बस्छ, त्यही मान्छे यता निजी स्कुल वा कलेज पनि खुलेर बसिरहेछ।
उसै दोहोरो चरित्र किन भयो?
सुन्नु न, मैले अलिकति कहाँ कम्पेरिजन गरेको त भन्दाखेरि म्याडम, त्यसले सरकारी विद्यालयमा पढाएको बच्चाहरूमा 5% 10% पनि हुँदैन, क्वालिटीको पर्सेन्टेज 5% पनि हुँदैन। त्यही मान्छेले पढाएको निजी विद्यालयमा विद्यार्थी भर्ना मारामार हुन्छ, रिजल्ट आउँदाखेरि उसले पढाउने सरकारीको रिजल्ट 10% पास हुन्छ, उसले पढाउने तपाईँको चाहिँ के त भन्दा निजीको रिजल्ट चाहिँ के अरे 95, 90, 98% छ। यसले के देखायो त भन्दाखेरि भने यो समाजको दर्पण, त्यो शिक्षक समाजको दर्पण, त्यो कर्मचारी सङ्गठनको नेता जसले तपाईँको एउटा पार्टीको झोला बोकेर सरकारको अघि पछि लागेर तपाईँको चाहिँ के अरे काम गर्दैन वा काम गर्न दुरुत्साहित गर्छ अरू मान्छेहरूलाई, त्यो समाजको दर्पणको रूपमा देखियो क्या अब। अनि यो समाजको दर्पण किन मैले यो भन्न खोजेको भने मैले सबै जनता 3 करोडलाई नराम्रो भने होइन, नेताहरूले, यी पुराना पार्टीका नेताहरूले तपाईँको त्यस्तै न्यारेटिभहरू इस्टाब्लिस गर्दै गए र कर्मचारी पनि यही बाटोमा लाग्यो, शिक्षक पनि यही बाटोमा लागे र विद्यार्थी सङ्घ सङ्गठनहरू पनि खुलेआम। तपाईँ यो टिचिङ अस्पतालमा जानुभयो भने त काङ्ग्रेस र एमालेको झन्डै राखेर तपाईँको चुनाव प्रचार हुन्छ कर्मचारीको, ती सरकारी पेरोलबाट तलब खाने मान्छे होइन। तपाईँ टिचिङ अस्पताल जानुभयो, त्रिभुवन विश्वविद्यालयका कुनै पनि कलेजहरूमा यो यस्ता खालका संस्थामा जानुभयो भने त तपाईँको काङ्ग्रेसको 4 तारे झन्डा अनि अर्को तपाईँको एमालेको झन्डा राखेर चुनाव गरेर त मैले नै देखाएको छु त्यहाँ। भनेपछि भइदियो के त भन्दाखेरि लज्जाहीनता तपाईँको हो, लज्जा भनेको कुरो समाप्त भयो। केले लाज हुन्छ र केले लाज हुँदैन भन्ने कुरो समाप्त भयो। नेतामा पनि लज्जा रहेन, हामी कर्मचारी जो म आएँ त्यहाँ पनि लज्जा रहेन र सामाजिक अभियन्ताहरू पनि के भयो त भने सामाजिक अभियानको नाममा मैले आज खुलेर भन्छु, म पनि एनजिओसँग आबद्ध, एउटा एनजिओ छ, म त्यसको अध्यक्ष नै छु होइन, म राजनीतिक पार्टीमा पनि आज आबद्ध भएको छु, मैले पढाएको पनि छु कतै, र म सरकारी सेवाको पनि उच्च पदमा पुगेर अवकाश भएको छु र आज खुलेर कन्फेस पनि गर्छु र के भन्छु भन्दाखेरि मुलुकमा तपाईँको जति गलत काम गर्दा पनि लज्जा भन्ने चिज रहेन। जब लाज मर्छ तपाईँको अनि डर हुन्छ, अनि डराउन सुरु हुनुपर्छ। र मलाई के लाग्छ भने म अहिले राजनीतिमा यहाँले सोध्नुहुन्थ्यो सोध्नुहुन्न थियो होला, वास्तवमा जुन पार्टीमा म आबद्ध भएको छु हुनुपर्ने रिजन पनि त्यही हो। अब चाहिँ बेला भयो, किनभने राज्यले पैसा पनि लगानी गर्यो, शिक्षामा पनि गर्यो, स्वास्थ्यमा पनि राज्यको क्षमता अनुसार गरेको छ, अरू चिजमा पनि गर्यो, सारा चिजमा गर्यो, तर तपाईँको रेट अफ रिटर्न छैन। अनि पैसा कहाँ गएको छ त? त्यो पैसा गयो कहाँ, कहाँ त्यो पैसा दुरुपयोग भयो? 13 या 14% शिक्षामा लगानी गरेको छ भने पनि
जस्तो शिक्षामा लगानी जति छ त्यसको फाइदा त हामीले लिन सकेका छैनौँ, होइन?
त्यति पनि लिन सकेका छैनौँ।
सकेका छैन, त्यो त अर्को दुर्भाग्य त्यो छ।
हो,
अर्कोतर्फ के भने शिक्षामा चाहिँ व्यापारीकरण, शिक्षालाई चाहिँ व्यवसाय उद्योग धन्दाको रूपमा चाहिँ खोल्ने, पैसा कमाउने एउटा भनौँ न सङ्घ संस्थाको रूपमा चाहिँ यो व्यापारिक रूपमा भयो के व्यावसायिक र सिपमूलक रोजगारीमूलक शिक्षा हुन सकेन।
एक्ज्याक्टली यो व्यावसायिक हुनुपर्थ्यो, व्यापारिक भयो। हो, एक्ज्याक्टली हो।
यसको दुर्भाग्य हामी भोगिरहेका छौँ। अब हामी शिक्षाको जुन एउटा समस्याको बारेमा कुरा गरिरहेका छौँ, समाधानको पाटो पनि हामी केलाउन सक्छौँ। हामी जस्तो यहाँहरूले लामो समय काम गरिरहनु भएको छ, कसरी समाधान गर्न सक्छौँ?
यसलाई त मैले त के देखाएको छु, मलाई आश थियो संविधानबाट, यो संविधानको धारा 57 को 8 अनुसूची 8मा सायद त्यो प्रोभिजन राखेको छ। सम्पूर्ण धाराको तपाईँ के गरेको छ भने विद्यालय शिक्षा जति छ तपाईँको टोटल स्थानीय तहमा लगेर राखिदिएको छ। यहाँले एउटा घटनाक्रमलाई विश्लेषण गरेर हेर्नुभयो भने संविधान आउने बित्तिकै सबै जिल्ला शिक्षा कार्यालय खारिज भयो नि, यहाँले सम्झिनु, सिडिओको मातहतमा एउटा इकाइ राखे, किन खारेज भयो त?
हो।
संविधानमा त्यो यदि संविधान हामीले नबुझेको भए त्यो बेलाको सरकारलाई त लगेर जेलमा हाल्नुपर्छ। संविधान पनि ल्याउने अनि संविधान नबुझ्ने, सरकारले क्याबिनेटले 75वटा जिसिए किन खारेज गर्यो होला त? केही त कारण होला। शिक्षा विभाग खारेज गर्यो, आज नाम अर्कै छ। यसको अर्थ के हो त भन्दाखेरि भने अब विद्यालय शिक्षालाई स्थानीय तहमा हेर्ने, त्यही हो नि त कन्सेप्ट, सिम्पल कन्सेप्ट त्यही हो। सम्पूर्ण संरचना समाप्त भयो शिक्षाको केन्द्रमा र सबै स्थानीय तहमा संरचना जाने भन्यो, विभाजन भयो।
विभाजन भयो।
नगरपालिकामा तपाईँको उपसचिवहरूलाई 10-10 तह दिएर पठाइयो, शिक्षा सेवाका उपसचिवहरूलाई गाउँमा पठाइयो।
यस्तो सिटिभिटीले चाहिँ होइन सर, सिटिभिटीले चाहिँ जुन आफ्नो मापदण्डलाई बेवास्ता गरेर सम्बोधन दियो भन्ने कुरा पनि आएको छ, यसको असर चाहिँ के छ?
म त्यहीँ आउँदैछु, एक्ज्याक्टली म यही चिजमा अहिले आउँदैछु। अनि त्यो गरेपछि आज के भइदियो भने मन्त्रीजी अहिलेकै मन्त्री हुनुहुन्थ्यो जुन बेला संविधान आयो, उहाँले नै प्रस्ताव लगेर हामी पनि थियौँ, हामीले नै प्रेसराइज गऱ्यौँ प्रस्ताव लानुहोस् अब स्थानीय तहमा दिने हो भनेर लग्यौँ। बिचमा ग्याप भयो, दुईवटा मन्त्री आयो, फेरि उहाँ मन्त्री भएर आउनुभयो, उहाँले फेरि तपाईँको जिल्ला शिक्षा कार्यालयहरू पनि कायम गरिदिनु भयो। त्यही संविधानको आधारमा एकचोटि जिसिए 75वटा खारिज गरेर मान्छेले फेरि कायम गर्नुभयो, त्यतिले पुगेन अनि फेरि कर्मचारी पनि पठाउनु भयो, गाउँपालिकामा पनि नगरपालिकामा पनि सबतिर कर्मचारी पनि पठाउनु भयो शिक्षाका, त्यहाँ दरबन्दी नै राखेर पठाउनु भयो आफ्ना कर्मचारी। अब तपाईँको अहिले मैले शिक्षा नीति जुन आएको छ अहिले हेर्छु त तपाईँको के भने पुरा संविधानको बर्खिलाप गरेर मलाई सुन्नुहुन्छ भने त्यो राज्य विरुद्धको अपराध हो त्यो, साँच्चै भन्नुहुन्छ भने तपाईँको देशद्रोहको मुद्दा लाग्छ यस्तोमा त। तपाईँले संविधानको बर्खिलाप काम गर्ने भने त्यो देशद्रोह हो त्यो।
तर शिक्षा मन्त्रीदेखि मन्त्री परिषद निर्णय भएर प्रधानमन्त्रीले नै स्वीकृति दिएर चाहिँ त्यो शिक्षा नीति पारित भएको, जारी भएको भनेर त पत्रकार सम्मेलन गरेर त्यो आएको थियो।
अब प्रधानमन्त्री पनि अपराधी हो। हेर्नुहोस्, म प्रधानमन्त्रीको होइन, म प्रधानमन्त्रीको स्वास्थ्यको तपाईँको चाहिँ कामना पनि गर्दछु, तर यो केस यदि तपाईँको चाहिँ के त भन्दाखेरि भोलि कालान्तरमा चुनौती कसैले दियो भने उहाँहरू तपाईँको अपराधी हो।
अनि यसलाई चाहिँ कसरी चाहिँ अस्वीकार गर्नुहुन्छ?
यो क्याबिनेट, प्रधानमन्त्री र शिक्षा मन्त्री यो देशको शिक्षाको किन अपराधी हो भने संविधानले एक चिज बोलेको छ, संविधानले एउटा कुरो बोलेको छ, उहाँहरूले ठ्याक्कै त्यसको विपरीत गरेर केन्द्रीकृत गर्ने हिसाबले फेरि शिक्षा नीति ल्याइदिनु भयो, अहिलेको शिक्षा नीति ल्याइदिनु भयो। अब म सिटिबिटीको कुरोमा जान्छु। यसले के फाइदा हुन्छ उहाँहरूलाई भन्दाखेरि भने उहाँहरूले देख्नुभयो अब विद्यालयको स्वीकृति कसले दिन्छ, गाउँपालिकाले दिन्छ, आफूलाई पैसा आउन बन्द हुन्छ। कलेजको स्वीकृति कसले दिन्छ, 11-12 को, अब तपाईँको नगरपालिकाले दिन्छ, उहाँहरूलाई पैसा आउन बन्द भयो। अब हेर्नुहोस्, एउटा एउटा तपाईँको शैक्षिक संस्थाको स्वीकृतिमा 1-1 1.5-1.5 2-2 करोड चाहिँ खान्छन् मन्त्रीहरूले या सरकारले खान्छ या जिम्मेवारले खान्छ भन्ने त बजारमै आइसकेको छ होइन। अब तपाईँको सिटिबिटीमा त झन् कतिको तपाईँको लेनदेन हुन्छ भन्ने मिडियामा पनि आएको छ। सिटिबिटी तपाईँको स्थानीय तहमा यहाँले भने जस्तै यदि स्थानीय तहमा सिटिबिटी भोकेसनल एजुकेसन या हामीले तपाईँको चाहिँ यी खालका शिक्षाहरू दिने स्वीकृति दिने अधिकार हामीले नगरपालिकालाई गाउँपालिकालाई दिएको भए मन्त्रीको के पकड हुन्छ त्यसमा मलाई बताउनुहोस् त। मन्त्री त सिद्धियो नि त। हाम्रो देश कस्तो रह्यो भने कुनै काम गर्न हुन्छ वा हुन्न भन्नेलाई चाहिँ अधिकार भएको र आफू ठुलो भएको पर्यायको रूपमा लिइयो। आखिरमा तपाईँको एउटा कुनै गाउँपालिकाले एउटा कुनै नगरपालिकाले सिटिबिटीको प्रोग्राम चलाउन स्वीकृति दिँदाखेरि पनि त उहाँकै इज्जत रहन्थ्यो, उहाँकै प्रतिष्ठा रहन्थ्यो।
जस्तो शिक्षा नीति जारी भइसकेपछि चाहिँ जुन प्रदेश स्थानीय तहमा जुन एउटा अधिकार पाउनु पनि पायो भनेर पनि खुसी मनायो भन्ने कुरा नै आछ नि त।
पाएन, छैन। त्यो यसो छ नि तपाईँको, यी सब राजनीतिक कुराहरू हुन्। तपाईँले हेर्नुभयो भने अब तपाईँको सिटिबिटीको प्रोग्राम चलाउन अब त झन् कस्तो अस्ति दुर्भाग्य भने सिटिबिटीको हेल्थ या प्राविधिक शिक्षाको तपाईँको स्वीकृति दिने अधिकार कसलाई दिएको थियो भने यो मेडिकलमा नर्सिङहरूको यो के अरे मेडिकल शिक्षा आयोगलाई दिएको थियो होइन त। मेडिकल शिक्षा आयोगलाई दिएको अधिकार पनि मन्त्रीजीले कस्तो खेल खेलिदिनु भयो त भने मेडिकल शिक्षा आयोगबाट अधिकार आफूले प्रत्यायोजन गरेर लिएर सिटिबिटीमा लिएर उहाँकै अध्यक्षतामा भएको सिटिबिटीले दियो।
अब सिटिबिटी कुरा गरौँ होइन, जस्तो सिटिबिटी एउटा चाहिँ तालिमयुक्त सिप ज्ञान दिने र विद्यार्थीलाई रोजगारी बनाउने भन्ने शिक्षाको तालिम भनौँ न त्यो भनिन्छ।
हेर्नुहोस्, हजुर, सिपयुक्त तालिमहरू
जति पनि उच्च शिक्षा हासिल सँगसँगै रोजगारीको लागि भनेर आम नेपाली विद्यार्थीहरू विदेशिने गरेका छन्, उनीहरूलाई सिटिबिटीले तान्न सकेको छ कि छैन, रोक्न सकेको छ कि छैन?
तान्न यसो छ, सिटिबिटीले मैले अघि पनि यहाँलाई निवेदन गरेँ धेरै कामहरू गरेको छ। सिटिबिटीले गरेको कामलाई वास्तवमा अवमूल्यन गर्न मिल्दैन। उसलाई राज्यले दिएको चाहिँ के अरे ब्याकअप जति थियो त्यो ब्याकअपको बेसिसमा उसले धेरै काम गरे हो र जहाँसम्म उसले हामी बढी पैसा लिन्छ भनेर भन्छौँ नि उसँग विकल्प पनि छैन। उसले अहिले सरकारी स्कुलमा संरचना यस्तो छैन कि आफ्नो कार्यक्रम लगेर त्यहाँ राखिदिन सकोस्। अल्टिमेटली यो निजीमा जानैपर्छ। उसले आफ्नो प्रोग्राम निजीमा जाने बित्तिकै निजी महँगो भएर आइहाल्छ। निजी किन महँगो भएर आउँछ भन्नुहुन्छ भने तपाईँको एउटा सिटिबिटीको कार्यक्रम स्वीकृति गर्दा 1.5 देखि 2 करोड खर्च हुन्छ। यो अन्डर the टेबलको खर्च भने मैले यो प्रधानमन्त्रीदेखि लिएर तलसम्म खर्च हुन्छ भन्छ नि यो पैसा होइन। अन्डर the table त्यति पैसा तपाईँको खर्च हुने भइसकेपछि त्यो 1.5 करोड रुपियाँ उसलाई उठाउन 5 वर्ष लाग्छ। त्यो पैसा कहाँबाट लिने हो त भन्दाखेरि पनि सबै तपाईँको चाहिँ के त भन्दाखेरि अनि विद्यार्थीबाट लिने हो।
विद्यार्थीबाटै उठाउनु।
एक अर्को कुनै राजनीतिक पार्टी यस्तो छैन जसले तपाईँको प्राइभेट कलेज स्कुलसँग गएर पैसा लिँदैन। तपाईँले कुनै दिन माइक नलिएर पर्सनल्ली गएर सोध्नु भने हरेकले भन्छ। म एउटा तपाईँको कथा सुनाउँछु, एउटा यस्तै प्राविधिक शिक्षाको अनुगमन गर्न सम्भाव्यता अध्ययन गर्न 5 जना मान्छे आएका अरे पोखराबाट, हेर्नुहोस् है आएका अरे। त्यो 5 जना मान्छे प्रति व्यक्ति रेटै हुन्छ अरे 5-5 लाख रुपियाँ। सम्भाव्यता अध्ययन गरेर पोजिटिभ रिपोर्ट दिँदा 5-5 25 लाख रुपियाँ। अब सम्बन्धन दिँदा भाइस चान्सलरले कति खान्छन्, रेक्टरले कति खान्छ, रजिस्ट्रारले कति खान्छ, अन्त कोही मन्त्रीले कति खान्छ, प्रधानमन्त्रीका कति जान्छ, 2 देखि 3 करोड रुपियाँ तपाईँको एउटा कार्यक्रम स्वीकृति गर्न खर्च गर्छन् रे। त्यो 3 करोड रुपियाँ खर्च गरेपछि 3 करोड त पहिले उठाउनु पऱ्यो नि उसले। त्यो उठाउन जाँदाखेरि तपाईँको त्यसको प्रहार कसलाई हुन्छ नि, बच्चालाई हुन्छ। होइन भने यदि तपाईँको पैसा नखाने हो सम्बन्ध दिँदाखेरि भने सिटिबिटीले अहिले दिएको एजुकेसन 7 लाख रुपियाँ लाग्छ भने उनीहरूले 1 लाखमा पढाउन सक्छन्।
जस्तो शिक्षामा किन व्यावसायिक शिक्षा हुनुपर्ने तर व्यापारिक शिक्षा अहिले पनि हामीले कुरा उठायौँ होइन, यसलाई नियन्त्रण किन गर्न सकेन?
व्यापारिक भएको रिजन यही हो।
जिम्मेवार निकाय कहाँ के के बसेको छ होइन सरकारले?
तपाईँ यस्तो हुन्छ नि म्याडम, यो मैले यसलाई चाहिँ गभर्नेन्स सिस्टमबाट जान्छु। गभर्नेन्समा के भन्छ भने सुरुको एउटा तपाईँको थिम गभर्नेन्सको के भन्छ भने करप्सन तलबाट भयो भने सकिन्छ अरे, माथिको करप्सन कसले खतम गर्ने? यदि करप्सन तलबाट तपाईँको चाहिँ के अरे बटमबाट स्टार्ट भयो भने त्यो करप्सन रोक्न गाह्रो हुँदैन। सचिवले भ्रष्टाचार गर्यो भने मन्त्री ठिकाइदियो भने त्यसले ठेगान लगाइदिइहाल्छ। सहसचिवले भ्रष्टाचार गर्यो भने सचिव ठिक आयो भने सचिव र मन्त्री इमान्दार छ भने त्यसले सचिवलाई ठेगान लगाइदिइहाल्छ। उपसचिवले गर्यो भने बाँकी 3टा इमान्दार छ भने सिधाइदिइहाल्छन्। तर फेरि त्यो प्रधानमन्त्री पनि इमान्दार हुनु पर्यो। प्रधानमन्त्री बेइमान छ भने तपाईँको चाहिँ मन्त्री जति इमान्दार भए पनि केही गर्न सक्दैन। तपाईँ भन्नु यो त कस्तो देश भने नि, गोकर्ण मिश्रलाई अस्ति सरकारबाट हटाएको देश हो नि।
गोकर्ण विष्ट कस्तो मान्छे हो भन्ने त हामी सबैलाई थाहा छ। मेरो गोकर्णजीसँग केही लेनदेन छैन, मेरो यो सरकारसँग पनि लेनदेन छैन, जसलाई आए पनि हुन्छ।
हजुर, हामीले समग्र शिक्षामा जोडेको भइहाले राजनीतिको पुरै हस्तक्षेप शिक्षामा भयो।
हो, यो भ्रष्टाचार र कुरीति र शिक्षा तपाईँको गलत बाटोमा जानुको उद्गम स्थल भनेकै यो देशको राजनीति हो।
राजनीतिलाई अब कसरी हामीले सही ढङ्गमा प्रयोग गर्न सक्नु पर्यो, सकेनौँ भने चाहिँ अझ बढी शिक्षाको स्थिति,
यो राजनीति मैले अहिलेको राजनीतिक पार्टीहरू कस्ता भएछन् भन्नुहुन्छ भने अब हेर्नुहोस्, तपाईँले तुलसी खुवाउनु भयो भने पनि नि, गाईलाई तुलसी खुवाउनु भयो भने त्यो तुलसीको तपाईँको बाई प्रडक्ट त गोबरै भएर निक्लिने हो नि। यो राजनीति के भइसक्यो भने अहिलेका तपाईँका पार्टीहरूमा राम्रा इमान्दार मान्छे नगएका हुन् र एक से एक मान्छे गए नि, या सस्टेन गर्न सक्दैनन् वा भ्रष्ट भएर बाहिर निक्लिन्छन्।
शिक्षा चाहिँ राजनीतिको मागी खाने भाँडो भयो भन्दा हुन्छ।
शिक्षा चाहिँ राजनीतिको मागी खाने भाँडो हो र शिक्षामै टेकेर सम्पूर्ण तपाईँको कुशासनको तपाईँको प्रवृत्तिहरू हाबी भएको देखिन्छ।
हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद म्याडम, मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट र सम्पूर्ण शिक्षाकर्मीहरूको तर्फबाट पनि यहाँलाई धन्यवाद।
मैले पनि यो एजुकेसन टकबाट बिदा लिने बेला भइसकेको छ। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।